कुराउनी मन नपर्ने त प्राय कमै हुनुहुन्छ होला है। अनि आजभोलि त खुवाको नाउँमा बजारमा विभिन्न थरीको आउँछ, त्योभन्दा चाहिँ मलाई यो पुरानो स्वादको असाध्यै मनपर्छ। मैले एक चम्चा जति घिउ तताएँ, त्यसमा चाहिँ निकै कुराउनी बस्नको लागि चाहिँ सकेसम्म भैँसीको दुधैको बाक्लो दुधको बनायो भने चाहिँ अलि निकै नै बस्छ है। अनि यदि गाईको बनायो भने पनि फुल फ्याटवालाको बनाउनु पर्छ। मैले यो घिउ राख्नुको रिजन चाहिँ यो कुराउनी चाहिँ टाँसिन्छ नि त, अनि त्यही भएर घिउ राख्यो भने चाहिँ लास्टमा धेरै टाँसिँदैन, त्यसैले गर्दा घिउ राखेकी हुँ। अब यसमा घिउ नै राख्नुपर्छ भन्ने जरुरी पनि छैन। यदि हजुरहरूलाई चाहिँ कनिकै कुराउनी मनपर्छ भने चाहिँ यो बाक्लो भइसकेपछि यति बेला चाहिँ अलिकति कागतीको रस पनि राख्न सक्नुहुन्छ। अब यो घिउ र कागती चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। यो कुराउनी चाहिँ पकाउँदा पकाउँदा घोट्दा घोट्दा यतिको भइसकेपछि अब यसमा मिठो स्वादको लागि सुकुमेलको धुलो, स्वाद अनुसार चिनी राखिसकेपछि मजाले एकैछिन पकाउने, त्यसपछि त पाक्की नै हाल्छ। यदि हजुरहरूलाई धेरै गुलियो मन पर्दैन भने नराख्नु भयो भने पनि हुन्छ। मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो?